गर्न चाहन्छु आयोजकको तर्फबाट। अस्ति मात्रै हामी केही साथीहरू, नेपाल विद्यार्थी संघका केही भूतपूर्व, केही निवर्तमान पदाधिकारी, केही बालबाला क्याम्पसका साथीहरू बसेर सानो छलफल गरेर यो कार्यक्रम तय गरिएको थियो। छोटो सूचनाका आधारमा आदरणीय नेताहरू यहाँ आइपुगिदिनु भयो। नवीन दाई, गगन दाई, प्रदीप दाई जस्ता व्यस्त नेताहरू हाम्रो कार्यक्रममा आइपुगिदिनु भयो। उहाँहरूले विषयवस्तुका बारेमा गहन रूपमा तपाईँहरूलाई विचारहरू प्रवाह गरिदिनु भयो, सम्प्रेषण गरिदिनु भयो। फेरि पनि केन्द्रीय नेतात्रयलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सहभागिता जनाउनुहुने हाम्रा अग्रज नेता साथीहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुभएका नेतृत्वगणहरू, उपस्थित सम्पूर्ण सहभागीहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा दफा 94सँग सम्बन्धित यो विधेयकको एउटा प्रसङ्गमा मात्रै मैले थोरै भन्न चाहेँ। जिस्क्याउने, हेप्ने, होच्याउने, घृणा दोष फैलाउनेदेखि लिएर विभिन्न खालको प्रापकलाई भ्रमात्मक कुरा फैलाउनेलाई कारवाही हुनेछ, 5 वर्षको जेल सजाय, 15 लाखको जरिवाना हुन सक्नेछ भनिएको छ। आज सबैभन्दा बढी जनतालाई भ्रम फैलाउने, दोष फैलाउने, जनतालाई हेप्ने काम, जनतालाई जिस्क्याउने काम यही सरकारको प्रधानमन्त्री र मन्त्रीहरूले गर्नुभएको छ। सक्छौ भने पहिला तिमीहरू आफै यो कुराबाट दण्डित हुनेछौ। यदि यो हामी यसको विरुद्धमा छौँ त यो सरकारका निम्ति होइन, जनताका निम्ति, जनताको अधिकारका निम्ति लडेको संगठन नेपाल विद्यार्थी संघ भएका कारणले गर्दा हामी जनताको अधिकारलाई कुण्ठित गर्ने कुनै पनि प्रपञ्चका विरुद्ध, बन्देजका विरुद्ध सदैव लड्छौँ। यो माइतीघर मण्डलाबाट फेरि मिडिया काउन्सिल विधेयक वा चाहिँ सूचना प्रविधि विधेयकका विरुद्धमा जुन विरोध सभा भएको छ, यो विरोध सभा एउटा शङ्खनाद मात्रै हो। यसले ठुलो आँधीबेरी सिर्जना गर्नेछ र सरकारलाई घुँडा टेक्न बाध्य पार्नेछ भन्दै सम्पूर्णमा पुनः हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।